Welcome to my channel. आज हामीले प्यान र भ्याटमा के कस्तो डिफ्रेन्स छ भन्ने चाहिँ हामीले यसको क्विक रिभ्यू गर्छौँ है त। यहाँ हेरिहालौँ त। अब हामीलाई नर्मल मोटामोटी कुरा हामीलाई थाहा नै छ भन्ने कुरा मैले एज्युम गरेँ। अब प्यान भनेको हामीलाई थाहा नै छ, अब यसको फुल फर्म त के भन्नु पर्यो र पर्मानेन्ट एकाउन्ट नम्बर र भ्याट भनेको भ्यालु एडेड ट्याक्सको कुरा भयो। ल हेर्दाखेरि चाहिँ हामीले अब यो प्यानलाई केले डिल गर्छ त भन्दाखेरि इन्कम ट्याक्स एक्ट 2058ले डिल गर्छ भने चाहिँ भ्यालु एडेड ट्याक्स भनेको त हाम्रो 2052ले चाहिँ हाम्रो डिल गर्छ। अब पर्पज हेरौँ त, प्यानको पर्पज के हो त भन्दाखेरि फर इन्कम ट्याक्स पर्पज हो। इन्कम ट्याक्स पर्पजको लागि प्यान एकाउन्ट हुन्छ भनेको इक्जाम्पल बिजनेस इन्कमको लागि प्यान चाहियो, स्यालेरिज होइन, प्रोफेसन्सहरू गरेर हो भने चाहिँ हामीलाई पर्मानेन्ट एकाउन्ट नम्बर चाहिने गर्छ। भने फर इन्डाइरेक्ट भ्याटको लागि चाहिँ पर्पज के हो त भन्दाखेरि for indirect tax on goods and services भनेको कलेक्टेड फ्रम the customer हो कि नै। अब भ्याट भनेको एउटा इन्डाइरेक्ट ट्याक्सेस हो भन्ने कुरा हामीलाई थाहा नै छ। अब थ्रेसोल्डको कुरा गर्छ रजिस्ट्रेसनको लागि भनेको प्यान हुनलाई के हो भन्दाखेरि mandatory for all the businesses, all the बिजनेसेसले चाहिँ प्यान पर्मानेन्ट एकाउन्ट नम्बर हुन जरुरी छ भने चाहिँ भ्याटको लागि चाहिँ के छ त भन्दाखेरि थ्रेसोल्डको कुरा गर्छ। भनेको mandatory if annual taxable transactions exceeds भनेको एनुअल थ्रेसोल्ड्स अथवा सेल्स अथवा ट्याक्सेबल ट्रान्जेक्सन्स एक्सिड्स के हो त भन्दाखेरि 50 लाख फर गुड्स, गुड्सको लागि 50 लाख र सर्भिसेसको लागि 30 लाख अथवा मिक्स अफ गुड्स एन्ड सर्भिसेसको लागि 30 लाख इन लास्ट 12 मन्थ भनेर चाहिँ भ्याटको लागि चाहिँ थ्रेसोल्ड दिएको छ भने। अब टाइप अफ ट्याक्स हेरौँ। टाइप अफ ट्याक्समा चाहिँ पर्मानेन्ट एकाउन्ट नम्बर भनेको के हो त भन्दाखेरि डाइरेक्ट ट्याक्स भनेको paid by tax payer on their income, इन्कममा चाहिँ उसले के हो त भन्दाखेरि ट्याक्स दिन्छ भन्ने कुरा हामीलाई थाहा नै छ हो। भनेको इन्कम ट्याक्स एकाउन्ट कुन अन्तर्गत पर्ने भयो भन्दाखेरि डाइरेक्ट ट्याक्स अन्तर्गत पर्ने भयो। भनेको भ्याट भनेको के हो, इन्डाइरेक्ट ट्याक्स हो, हामीलाई थाहा नै छ। भनेको collected from the customer and paid to the government हो भने। अनि इन्भोइस इस्युड भनेको कस्तो इन्भोइस इस्यु हुन्छ भन्दा नर्मल्ली प्यान बिल भनेको विदाउट भ्याट चाहिँ इस्यु हुन्छ भने चाहिँ भ्याट इन्भोइस इस्यु हुन्छ यसमा सोइङ भ्याट सेपरेटली। भनेको ट्याक्स फाइलिङको कुरा गर्दाखेरि एनुअल अथवा इन्स्टलमेन्ट ट्याक्स रिटर्न चाहिँ फाइल गर्नु पऱ्यो भने चाहिँ भ्याटमा चाहिँ मन्थली भ्याट रिटर्न फाइल गर्नुपर्छ भने युजेस के छ त हेरौँ भन्दाखेरि compulsory for all type of businesses or professions, भ्याटमा चाहिँ only if threshold crossed or voluntary register भयो भने। अनि ट्याक्स रेट हेरौँ के हो भन्दाखेरि बेस्ड अन इन्कम स्ल्याब भनेको यो भेरिएबल हुन्छ, 1%देखि 39%सम्म चाहिँ हामीले स्ल्याब रेटमा लाइन्छ भने चाहिँ यो जेनरली के हो त भ्याटमा चाहिँ 13% on taxable goods and services छ। क्रेडिट फेसिलिटी भनेको अब नो इनपुट ट्याक्स क्रेडिट, अब प्यानको केसमा त इनपुट ट्याक्स क्रेडिट पाइन्छ भन्ने कुरो भएन, तर भ्याटमा चाहिँ पाइन सक्छ। भनेको input tax credit is available भनेको VAT paid on purchase can be deducted है त। यो सिम्पल कुरा छ। अब एउटा इक्जाम्पल हेरौँ भन्दाखेरि a small shopkeeper earning 10 lakh per year हो, 10 लाख कमाउँछ अरे भने यो प्यानमा रजिस्टर हुनुपर्छ, भ्याटमा रजिस्टर हुनुपर्छ। के छ भन्दाखेरि प्यानमा त हुनै पर्यो, बिजनेस हो होइन, need PAN register to pay the income tax, तर no need for VAT registration if annual sales is less than 50 lakh. हामीलाई थ्रेसोल्डको कुरा दिएछ भन्ने कुरा डिस्कस भइसक्यो। अनि अर्को हेरौँ, a trader with a sale of 60 लाखको सेल गरेको छ, टर्नओभर छ भने अब यो प्यानमा त रजिस्टर हुनै पर्यो र भ्याटमा पनि रजिस्टर हुनु पर्यो, किनकि थ्रेसोल्ड 50 लाखभन्दा धेरै छ। भनेको must collect VAT from the customer and file VAT return. भनेको इन समअप गर्दाखेरि प्यान भनेको के हो भन्दाखेरि आइडेन्टिफाइङ you हो, भनेको कसैलाई आइडेन्टिफाई गर्ने हो as a tax payer for income tax, income ट्याक्सको लागि चाहिँ तिमी ट्याक्स पेयर हो भनेर चाहिँ आइडेन्टिफाई गर्ने। मान्छे चिन्दैन, उसले के चिन्छ त भन्दाखेरि नम्बर चिन्छ, पर्मानेन्ट एकाउन्ट नम्बर चिन्छ हो कि। भ्याट भनेको के हो, collecting and paying tax on goods and services, simple कुरा छ है त। अब यसलाई एउटा डिटेलमा हेरौँ त एकचोटि, सर हामीले पढौँ है त के छ कुरा भन्ने कुरा। ल यहाँ हेरौँ त, यसलाई थोरै सानो बनाऊँ। ल ल हेरौँ है त। अब यसलाई सर हेरौँ त एकचोटि, सजिलो छ, केही नै छैन। अब प्यान र भ्याट है त के भन्छ भन्दाखेरि डेफिनेसनमा हेर्दाखेरि यो प्यान भनेको हाम्रो के हुन्छ भन्दाखेरि 9 डिजिट हुन्छ हो, a unique 9 digit identification number for tax payer issued by IRD, आइआरडीले issue गर्छ हो। भनेको भ्याट भनेको के हो, इन्डाइरेक्ट ट्याक्स हो, levied on value added to goods and services at each stage of production and distribution. यो सिम्पल कुरा छ है। अनि पर्पज के हो त भन्दाखेरि to track and manage the income tax obligations. अनि भ्याटको केसमा चाहिँ to facilitate the collection of VAT on taxable goods and services.
अब यसको लिगल बेसिस हेर्नुपर्दा के छ भन्दाखेरि प्यानलाई चाहिँ लिगल प्रोभिजनको इन्कम ट्याक्स एक्टले भन्छ भने भ्याटलाई हाम्रो भ्याट एक्ट 2052 भन्ने छ। रेगुलेटर को हो त भन्दाखेरि दुइटै केसमा आइआरडी नेपाल भयो, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट। अब यसको एप्लिकेबिलिटी र के हो भन्दाखेरि म्यान्डेटरी क्राइटेरिया हेरौँ है त। Who must register भनेको प्यान भनेको any individual, firm, company or conducting business or earning taxable income छ भने चाहिँ प्यानमा दर्ता हुनु पऱ्यो भने भ्याट भनेको बिजनेस विथ एनुअल टर्नओभर हुनु पऱ्यो। कति भन्दाखेरि 50 लाख फर गुड्स र के भन्छ 30 lakh for services or mix of goods or services भन्ने कुरा हामीले अघि पनि डिस्कस गरिसक्यौँ। भलुन्टियर रजिस्ट्रेसन हुनसक्छ भनेको प्यानलाई चाहिँ not applicable हो, प्यानमा चाहिँ not applicable, PAN is mandatory हुनु पऱ्यो फर अल the businesses. तर भ्याटको लागि चाहिँ थ्रेसोल्ड पुरा छैन भने पनि के हो भन्दाखेरि allowed for businesses below the threshold भन्ने कुरा छ। ट्याक्सको टाइपमा हेर्नु पर्दाखेरि प्यानमा चाहिँ ट्याक्सको टाइप के हो भन्दाखेरि डाइरेक्ट ट्याक्स हो, applies to income earned, income अर्न्डमा चाहिँ हाम्रो प्यान इस्यु हुन्छ भनेको डाइरेक्ट ट्याक्समा चाहिँ इस्यु हुने भयो भने भ्याट भनेको के हो हामीलाई थाहा नै छ, इन्डाइरेक्ट ट्याक्स हो, apply to the sales of goods and services भन्ने कुरा हाम्रो थाहा छ। ट्याक्स रेट भनेको अब हामीले हेरिहाल्यौँ, अब भेरिएबल्स हुन्छ, इन्कम स्ल्याब्समा लाग्छ 1% to 39%सम्म भने अब भ्याटको त हाम्रो स्ट्यान्डर्ड रेट छ 13% on taxable goods and services. Registration process के के छ भन्दाखेरि एउटा प्यानमा चाहिँ अब आइआरडीमा वेयर टु एप्लाई भन्दाखेरि आइआरडीमा हो, फिजिकल्ली अथवा अनलाइन थ्रु the IRD पोर्टलमा हामीले प्यान इस्यु अथवा एप्लाई गर्न सकिन्छ भने भ्याटमा पनि सेम केस हो, आइआरडीमा physically or online through IRD portal. Document required त अब हामीले त्यहीँ पोर्टलमा गएर हेरियो भने सबै नै हामीलाई थाहा हुन्छ। अब मोटामोटी सिटिजन पासपोर्ट होइन, पासपोर्ट साइज फोटोहरू, business registration certificate, official rental agreement, यो एउटा इक्जाम्पलको रूपमा हेर्नु होला। यो भ्याटमा पनि सेम केस नै हो, प्यान सर्टिफिकेट चाहियो, बिजनेस रजिस्ट्रेसन सर्टिफिकेट चाहियो होइन, सिटिजनसिप सर्टिफिकेट चाहियो, सिम्पल कुरा नै छ। अब कम्प्लायन्स रिक्वायरमेन्टमा हेरौँ, प्यान र प्यानमा अब इन्भोइस टाइप भनेको प्यान इन्भोइस हुन्छ भने भ्याटमा चाहिँ VAT invoice with 13% VAT charge भनेको हामीले अघि नै पनि हेरौँ, सेपरेटली भ्याट इन्क्लुड हुनुपर्छ भनेर। अनि रिटर्न फाइलिङको कुरा पनि हेऱ्यौँ, एनुअल्ली अथवा क्वार्टरली, मन्थली अथवा इन्स्टलमेन्ट बेसिसमा डिपेन्ड अन the tax पेयरको type कस्तो हो भन्ने कुरा। भ्याटमा चाहिँ monthly VAT return are mandatory. अनि रेकर्ड किपिङ हुनु पऱ्यो भनेको मेन्टेन इन्कम रेकर्ड्स होइन, एक्सपेन्डिचर, स्यालेरी, टिडिएसको कुराहरू हामीले रेकर्ड किपिङ गर्नु पऱ्यो भन्दाखेरि अब भ्याटमा चाहिँ पर्चेस सेल्स बुक्सहरू, ट्याक्स इन्भोइसहरू, इनपुट आउटपुट भ्याट एकाउन्टहरू चाहिँ मेन्टेन गर्नु पऱ्यो, रेकर्ड किपिङ गर्नु पऱ्यो। अब पेनाल्टी फर नन कम्प्लाइन्स, प्यानमा नन कम्प्लाइन्स अथवा नन रजिस्ट्रेसन गऱ्यो भने चाहिँ penalty under income tax act अनि भ्याटमा चाहिँ possible fines and possible business suspension under the VAT एक्टले deal गर्छ। भने प्र्याक्टिकल डिफ्रेन्स हेरौँ एकचोटि के भन्छ भन्दाखेरि नेचर अफ ट्याक्स भनेको ट्याक्स इन्कम एन्ड टिडिएस हो, कति इन्कम छ कति टिडिएस काट्ने भन्ने कुरा चाहिँ प्यानले डिटर्मिन गर्छ भने चाहिँ भ्याट भनेको के हो भन्दाखेरि 13% additional 13% tax on the sales. अनि सुइटेबल फर भनेको all income generating individuals and businesses अनि medium to large businesses or service provider exceeding the थ्रेसोल्डको कुरा गर्छ यसले। बेनिफिट भनेको need for license, bank account and legal operations, PAN चाहियो भने भ्याटको लागि enables VAT credit claim and builds business credibility हो कि नै। अनि कम्प्लायन्स बर्डन भनेको प्यानमा चाहिँ लोवर बर्डन हुन्छ भने चाहिँ भ्याट भनेको हाइयर बर्डन हुन्छ। मन्थली फाइलिङ्स गर्नु पऱ्यो, स्ट्रिक्ट इन्भोइसिङ रुल्सहरू छ भ्याट एक्टमा हेर्नुभयो भने है, सिम्पल कुरा छ यसलाई। अब यहाँ हेरौँ, एउटा क्वेसन हेरौँ त, do all the businesses need to register for the taxes भन्छ। All business must register for PAN but VAT is required only above the threshold or for specific industry हो कि नै। अनि can I register voluntarily below the threshold भन्छ। Yes, voluntarily VAT registration is possible even below the threshold भन्छ है त, टर्नओभर थ्रेसोल्ड। यो हामीले मोटामोटी यसो सर हामीले रिडिङ लाग्यौँ, यो केही हार्ड एन्ड फास्ट रुल केही थिएन है त। प्यान र भ्याटकोमा के रहेछ भन्ने कुरा हामीलाई मोटामोटी थाहा नै भयो।